हामीले स्पेसल्ली यहाँ कुखुराको दाना प्लस गाईबस्तुको, माछाको, बङ्गुरको दानाहरू उत्पादन गर्छौँ।
अनि वर्षमा कति उत्पादन गर्नुहुन्छ, कच्चा पदार्थ कहाँबाट लिएर आउनुहुन्छ?
वार्षिक उत्पादनको हिसाबले अब तपाईँको दैनिक हाम्रो लगभग यहाँ हाम्रो मेसिन 15 टन पर आवरको मेसिन हो। लगभग अब यो पिक सिजन र अफ सिजन भन्ने हुन्छ हामीसँग। पिक सिजनमा हामीले अब लगभग 24 घन्टा फ्याक्ट्री चलाउनु पर्ने अवस्था पनि रहन्छ। अफ सिजनमा चाहिँ हामी 8-10 घन्टा, 8 घन्टा 10 घन्टा फ्याक्ट्री चलाइरहेको हुन्छौँ। त्यो हिसाबले पनि दैनिक हाम्रो उत्पादन लगभग 70-80 टनदेखि लिएर हुन्छ। त्यो हिसाबले क्यालकुलेट गर्दै जाँदा महिनाको 2400-2500 टन र वर्षको अब त्यहीलाई क्यालकुलेट गर्नु पर्यो।
जस्तो कच्चा पदार्थको कुरा चाहिँ तपाईँहरूले कति दैनिक कति कच्चा पदार्थ चाहिन्छ, कहाँबाट ल्याउनुहुन्छ, कस्तो अवस्था छ?
अब स्पेसल्ली कच्चा पदार्थमा धेरै चिजहरू छ, त्यसमध्ये पनि हाम्रो मकै र भटमास धेरै कच्चा पदार्थमा युज हुने हाम्रो दानामा। अब मकैको कुरा गर्दाखेरि मकै धेरैजसो चाहिँ हामी इन्डियाबाटै आइरहेको अवस्था हो विगतदेखि यो। तर विगत यो 3-4 वर्षको यो पिरियडमा जुन हाम्रो युएसआइडी र सीमित परियोजना अन्तर्गत चाहिँ यो मकैको परियोजना जुन लिएर आएर बाँके बर्दियामा एउटा कार्यक्रम राख्नु भएको छ, उहाँहरूलाई चाहिँ म एक किसिमले धन्यवाद पनि दिन्छु। किन भन्दा म सानो अनुभव पनि सुनाउँछु। मेरो घर बर्दिया, मेरो यहाँबाट लगभग 50 किलोमिटरको डिफ्रेन्टमा छ। विगतमा म घर जाँदा गर्दाखेरि मेरो बाटोको छेउतिरका जुन बारीहरू देख्दा, बाँझो बारी देख्दा मलाई आफैलाई पनि दुःख लाग्थ्यो। आजकल चाहिँ जाँदाखेरि त्यो बारीहरूमा मकैका हरियाली देख्दा एकदम खुसी पनि लाग्छ। अनि यो गर्दाखेरि म बेला बेलामा सीमितलाई नै सम्झिन्छु। हुन त नेपाल सरकारले नगरेको छैन होला, गरेको होला, तर घचघच्याउने काम चाहिँ सीमितले पक्कै गर्यो र धेरै कुराहरूमा चाहिँ एउटा राम्रो एउटा भाइब्स दिएर जे होस् फार्मरहरूलाई चाहिँ एउटा नगदे बाली हामीले पढ्दै आएको नगदे बाली जुन मकै तोरी नगदे बाली पढ्यौँ त्यसलाई व्यवहारमा चाहिँ उतार्न सकेका थिएनौँ। त्यो चाहिँ पक्कै पनि सीमितले गर्दा चाहिँ अहिले नगदे बाली चाहिँ हो है भन्नेमा चाहिँ बनाएको छ। र के मकै अहिले प्राप्त मात्रामा चाहिँ हामीलाई नेपालबाट लोकल मकै जुन भनौँ न, लोकल उत्पादन, स्थानीय उत्पादन चाहिँ उपलब्ध नभए पनि जे होस् इन्डियाबाट मकै ल्याउने भन्दा अब अहिले चाहिँ हामीले यो वर्ष पनि 1000 मेट्रिक टनभन्दा बढी चाहिँ मकै हामीले चाहिँ लोकलबाटै खरिद्न हामी चाहिँ एउटा भयौँ, सफल भयौँ। त्यसले गर्दाखेरि हामीलाई एउटा राहतको महत्त्व अनुभूति पनि भएको छ। र मकै हाम्रो वार्षिक लगभग तपाईँको अहिलेको यो पिक आवरमा चाहिँ धेरै थियो, जुन हाम्रो अहिले कोभिडभन्दा पछाडि चाहिँ अलिकति व्यापार खस्किँदो अवस्थामा, अब उत्पादनहरू घट्दो अवस्थामा चाहिँ हामीले मकै अहिले पनि हाम्रो यो ब्रान्चलाई नेपाल ओइल हबको कोहलपुर शाखालाई मात्रै पनि हामी 10,000 12,000 मेट्रिक टन मकै चाहिँ हामीलाई वार्षिक उत्पादन चाहिन्छ, खपत चाहिन्छ। त्यसमध्येको पनि हामीले लगभग 3500 4000 5000 मकै चाहिँ हामीले लोकलबाटै लिने गरिरहेका छौँ। जसमध्ये चाहिँ सहकारीबाट र साना ठेकदारहरू जुन गल्ला व्यापारीहरू हुनुहुन्छ, जो एउटा सीमित परियोजनासँग आबद्ध हुनुहुन्छ, जस्तै भुर भवानी हुनुहुन्छ होइन, अब महिला जागरणहरू हुनुहुन्छ यहाँको सहकारी, उहाँहरूबाट चाहिँ हामीले खरिद गरेर अनि मकैहरू चाहिँ लगभग 500 टन मकै चाहिँ यो असार महिनामा मात्रै, यो गएको असार महिनामा मात्रै हामीले 500 टन मकै लिएर छौँ।
जस्तो त्यसरी स्थानीय सहकारीहरूसँग स्थानीय किसानको मकै लिँदाखेरि चाहिँ तपाईँहरूको जस्तो उद्योगलाई के फाइदा हुन्छ?
एउटा कुरा त उद्योगलाई फाइदा हुने कुरा अझै कस्तो छ भने एउटा यो भन्सारको झन्झटिलो प्रोसेस त्यो हाम्रो लागि एउटा सहज एउटा फाइदाको पक्ष रह्यो। र अर्को कुरा के भयो भने स्थानीय उत्पादनलाई हामीले ग्राह्यता दिँदै गर्दा हामीलाई हिजोका दिनमा जुन आजभन्दा 2-3 वर्ष पहिला चाहिँ मकै जुन नेपालबाट जुन कुनै पनि किसानले ल्याउँदाखेरि एक बोरा लिएर आउनुहुन्थ्यो, 50 किलोको बोरा, त्यसमा पनि ल्याएर उहाँहरूलाई बजारीकरण नपाएको अवस्थामा, उहाँहरूले चाहिँ व्यापार नगर्न सकेको अवस्थामा हामीलाई पनि एउटा डिपेन्ड एउटा भारतमा मात्रै, हुन त भारतमा डिपेन्ड नपरेर यो मकैको बजारीकरणमा हामीलाई छैन, तर पनि एउटा राहतको अनुभूति हिजोका दिनमा कथम कदाचित भनौँ न, पहिला पनि त भारतले नाकाबन्दी लगाएकै अवस्था हो। 15-20 दिनको कुनै एउटा त्यस्तो महामारीको केसमा जुन नाकाबन्दी हुँदाखेरि नाकाहरूमा बन्द गर्दै आउँदा केही पनि मालसामान आवत जावत नहुने अवस्थामा पनि हामीले नेपालको मकै पायौँ भने त हामीलाई एउटा राहतको अनुभूति त भयो। 3 महिना 6 महिनाको लागि चाहिँ पाल्न एउटा पोल्ट्रीलाई चाहिँ सम्हाल्न सकिन्छ कि भन्ने एउटा आशावादी चाहिँ छौँ हामी।
नेपालमा किसानले उत्पादन गरेको मकै त्यो पनि सहकारी मार्फत उनीहरूले बेच्दाखेरि चाहिँ किसानले पनि फाइदा पाउँछन्, तपाईँलाई त्यस्तो लाग्छ?
अभियसली त्यसमा चाहिँ कस्तो छ भने यही कुरामा म अलिकति जोडेँ। पहिलाको केसमा चाहिँ बजारीकरणको अवस्था एकदम कमी थियो। किसानले मकै उत्पादन गर्ने, तर उनीहरूलाई कस्तो थियो भने आफूले खानको लागि र एउटा गाईबस्तु पालेको छन्, डिङ्गा बाख्रा भन्छौँ हामी लोकालिटीमा, उनीहरूलाई खुवाउनको लागि मात्रै मकै उत्पादन गरिरहेको अवस्था थियो। किन भन्दाखेरि उनीहरूले उत्पादन गरेको मकैलाई चाहिँ बजारीकरण गर्न नसकेको अवस्थै हो त्यो बेलामा। किन त्यो बेलामा चाहिँ पहुँच पुगेन किसानहरूको। तर अहिले के भइदियो, सहकारी मार्फत सीमित एउटा जोडिएर एउटा मकै सञ्जाल बनाएर बाँके बर्दियामा एउटा सञ्जाल बनाइयो, जसमा हामी पनि आबद्ध छौँ। त्यो बनाएर सीमितले एउटा किसानलाई सहकारी मार्फत जोड्नको लागि एउटा प्रक्रिया बनाएर जुन सहकारीमा आइसकेपछि बजारीकरणको अवस्था पायो किसानले। र बजारीकरण पाइसकेपछि किसानलाई के भयो भन्दा हिजो जो फुटकर व्यापारीहरू हुनुहुन्थ्यो उहाँहरू गएर मकैको रेट जस्तै अहिलेको रेटमा मकै हामीले 40 रुपियाँ मकै किनिरहेको छौँ भने कि फुटकर व्यापारीले उहाँलाई गएर दिने रेट भनेको 28 रुपियाँ 30 रुपियाँ म्याक्स, एकदम बढीमा बढी। त्यो गर्दा 10 रुपियाँको ग्याप देखिरहेको थियो भने अहिले सहकारी मार्फत हामीसँग आउँदा डाइरेक्ट उहाँहरूको चाहिँ हामीसँग लिङ्क भइसकेपछि तपाईँको मकैको रेट कति छ भनेपछि हामीलाई त मकै लिनु छ, बार्गेनिङ गर्नु छैन त्यहाँनिर। भने हामीले के गर्छौँ भने मकैको रेट यति छ भनेर हामी खुल्लम खुल्ला चाहिँ हामी भनिदिन्छौँ, जसको कारणले किसानले आज मकै हिजोभन्दा 5-7 रुपियाँ महँगोमा बेच्न पाइरहेको छ, केजीमा 5-7 रुपियाँ बढी उसले पाइरहेको छ एउटा मकैको केसमा। र उसले चाहिँ कस्तो छ भन्दाखेरि अहिले सहकारी मार्फत मकै लिँदाखेरि उनीहरूलाई हामीले हरेक चिज सिकाइ भनिदिएको छौँ। जस्तै तपाईँले ल्याउँदा ट्रान्सपोर्टेसनको जुन ढुवानीको सुविधा गाह्रो अवस्था हुन्छ, तपाईँसँग भएको 200 किलो मकै ल्याउनलाई ढुवानी धेरै खर्च हुन्छ, तपाईँको दिनभरिको मेहनत लस हुन्छ भने एउटा सहकारी मार्फत ल्याउँदै गर्दा सबैको एउटा जोडेर मकै ल्याउँदाखेरि ढुवानी ल्याउँदाखेरि पनि सस्तो पर्न जाने भयो। र सहकारी भनेको को भन्दा किसानकै हो सहकारी, र सहकारीमा चेन अफ कमान्डमा उहाँहरूलाई पनि जाने भयो। र हामीले चाहिँ अब अहिले के एउटा रणनीति अपनाउन खोजिरहेको छौँ भन्दा किसानहरूलाई दोहोरो लाभ होस्। त्यसमा पहिलो लाभ किसानले मकैबाट रेट उठाओस्, दोस्रो लाभ जुन पनि किसान हुनुहुन्छ उहाँहरू पनि त एउटा पोल्ट्री व्यवसायमा अथवा यो गाईबस्तु पालनमा त हुनुहुन्छ नि त, एउटा किसान होइन भइसकेपछि त भने उहाँहरूले पाउने दानाको सुविधा पनि हामी नै दिन्छौँ। किनभने सहकारीमा एउटा हामी के चयन गराउन खोजिरहेको छौँ भन्दाखेरि एउटा चेनमा रुलमा के लान खोजिरहेको छौँ भने किसानले सहकारीलाई मकै दिन्छ, सहकारीले हामीलाई मकै दिन्छ, हामी सहकारीलाई दाना दिन्छौँ, सहकारीले किसानलाई दाना दिन्छ। यो गर्दा किसानलाई दोहोरो लाभ, किन भन्दा एउटा डिलरले दानाको दिने रेट र सहकारीले दिने रेटमा त पक्कै पनि फरक पर्छ। त्यो चाहिँ हामीले गर्न खोजिरहेको छौँ र किसानलाई पक्कै पनि मूल्यमा चाहिँ तपाईँले भने जस्तो मूल्यमा चाहिँ पक्कै पनि फाइदा भएको छ।
अर्को चाहिँ नेपालमा यो दाना उत्पादन गर्ने उद्योगहरूको अवस्था सबैलाई जोडेर हेर्दाखेरि चाहिँ कति जति वर्षमा कारोबार हुने त्यस्तो के अनुमान गर्न सकिन्छ?
अब यो तपाईँको हाम्रो एउटा उद्योग जो म एउटा यहाँ ब्रान्चमा चलाइरहेको छु, अब यो ठ्याक्कै तपाईँले भने जस्तो अनुमान गर्नको लागि त सरकारले ल्याएको एउटा रणनीति अनुसार उहाँहरूले नै क्यालकुलेट गर्न सक्नुहुन्छ, हामी त अन्दाजको भरमा भन्ने कुरा हो। र यो लाग्छ यो धेरै नै मकैको खपत छ, लाखौँ मेट्रिक टन मकै हाम्रो नेपालमा चाहिन्छ।
यदि चाहिँ जसरी बाँके बर्दियामा सिमेन्ट परियोजना लागू भएर मकै खेती, बसन्ते मकै खेती जुन भएको छ, त्यस्तै गरी देशैभरि मकै खेती गर्ने हो भनेदेखि त सम्भवतः तपाईँहरूले इन्डियाबाट ल्याउने कच्चा पदार्थको त्यो मात्रा पनि घट्ने रहेछ, नेपालका किसानले पनि फाइदा लिने रहेछन्। त्यो एउटा देशलाई समृद्ध बनाउने आधार हुन सक्दैन, तपाईँलाई त्यस्तो लाग्दैन?
त्यो तपाईँले भनेको एकदम सही कुरा हो, त्यो गर्न सक्यो भने हुन्छ। हामीले पनि हिजो पहिला चाहिँ हामीले नेपालबाट निर्यात हुन्थ्यो, अहिले हामी आयात गर्दैछौँ। तर हजुरले भने जस्तो मकै नेपालभरि लगाएर पनि मकैले हामीलाई आवश्यकता जति पनि छ, मकैको आवश्यकता परिपूर्ति चाहिँ जहाँसम्म गर्न सकिँदैन पोल्ट्रीमा, किन पोल्ट्रीको फिड छ, फुड छ होइन, मकैका पनि धेरै परिकार छन्। हामी नेपालमा मकैलाई कसरी चिन्छौँ भन्दा एउटा भुटी खाने मकै चिन्छौँ, एउटा पोली खाने मकै चिनेर मात्रै बसिरहेको अवस्था थियो अहिलेसम्म। अनि अहिले पनि हेर्दै जाँदा नेपालमा मकैका चार पाँचवटा परिकार मात्रै बनाउने रहेछ, जसमध्ये चाहिँ एउटा चाहिँ तपाईँको कर्नफ्लेक्सहरू भयो, जसमा यो फिड मिलमा काम लाग्ने रहेछ, फुडमा चाहिँ च्याख्ला भनेर काम लाग्दो रहेछ होइन, अनि मकैको पिठो र अनि एकदम अलिकति कमसल खालको मकैलाई चाहिँ हामीले त्यो दानाहरू बनाउँछ नि त्यो, त्यसमा चाहिँ चोखर कि के भन्दो रहेछ होइन, चोकरमा चाहिँ हालेर त्यो दानाहरू बनाउनलाई चाहिँ युज गरिरहेको छ। तर मैले बुझ्दै गर्दा मकैबाट बन्ने परिकार 269 थरीको छ भनेर हामी युएसआइडीबाटै कार्यक्रममा गुलाब बागमा जाँदाखेरि पनि उहाँहरूले देखेर आउँदाखेरि हामी अचम्मितमा छौँ नि त। भने मकैका धेरै परिकार छन्। मकै तपाईँको नेपालभरि यो सञ्जाल बनाएर मकै लगाउन सक्यो भने तपाईँले भने जस्तो भारतमै आश्रित हुनु चाहिँ पर्दैन हामीलाई पनि होइन।
धेर थोर हामी आफैमा आत्मनिर्भर बन्न सक्छौँ नि त।
र जे होस् हामी जस्तै 6 महिनाको लागि चाहिँ हामीले यहाँबाट त थेक्न सकिन्छ र हामी एक किसिमले आत्मनिर्भरको चाहिँ एउटा चाहिँ अनुभूति चाहिँ गर्न सक्छौँ।
अन्तिममा नेपालका किसानले, स्थानीय किसानहरूले जसले तपाईँलाई मकै दिइरहनु भएको छ, उहाँहरूले उत्पादन गरेको मकै चाहिँ भारतबाट ल्याउने कच्चा पदार्थ त्यो मकैभन्दा केही फरक छ, तपाईँलाई त्यस्तो लाग्छ?
हो, सही कुरा सोध्नुभयो तपाईँले है। मैले आज यो हामी यो सीमितमा जोइन यो भनौँ न सहकार्य गर्न लागेको पनि लगभग 3-3.5 वर्ष भयो। त्योभन्दा पहिला के थियो भने हामी यो फेरि फिडलाई र फुडलाई दुई थरीका अलग अलग किसिमको मकै चाहिन्छ। फुडलाई चाहिने मकै भनेको ठुलो खालको जो चाहिँ उसको चाहिँ हाम्रो कर्नफ्लेक्सहरू बनाउन मिल्नेलाई। हामी फिड सेक्टरमा चाहिँ हामीलाई पनि मकै कस्तो किसिमको चाहिन्छ भने एउटा हामीलाई चाहिँ निश्चित मापदण्ड छ, जस्तै मोइस्चर चिसोपना भनिन्छ। सरकारी मापदण्डमा 11 देखि 12% मोइस्चर भनेको हुन्छ। हामी चाहिँ त्यसलाई 13-14%सम्म चाहिँ यो सुकाउन मिल्ने टाइपले, उगाउन मिल्ने टाइपले चाहिँ एक्सेप्ट गर्छौँ किसानको, किनभने सबै ठाउँमा किसानलाई चिस्यान नाप्ने यन्त्र छैन उनीहरूसँग। र अर्को कुरा जुन ढुसीपना हुन्छ, ढुसीपनालाई चाहिँ हामी लिँदैनौँ। अर्को फङ्गस भन्ने जुन बिस किराहरू लागेको जस्तो हल्का देखिने कालो टाइपको, तिनीहरू पनि 1-2%सम्म हामी एक्सेप्ट गर्छौँ। तर तपाईँले भन्दै गरेका कुराहरूमा मैले के थाहा पाएँ भने इन्डियाबाट आउने जुन कच्चा पदार्थ मकै छ र नेपालमा आउने मकैमा फरक चाहिँ थियो, हिजोका दिनमा पनि थियो, आज पनि अलिकति फरक नै छ। वहाँबाट आउनेमा जस्तै बिडीकै केस गरौँ, बल्क डेन्सिटी भन्छ हाम्रो त्यो मकै ल्याउने बेलामा, त्यसमा चाहिँ त्यो मकैको वेटीपना भन्छ, त्यो अलिकति गरुङ्गोपना, त्यो चाहिँ हामीले 700 बिडीभन्दा चाहिँ माथिको लिने भन्छौँ हामी। अब यहाँको नेपालकोमा चाहिँ पोहोर परारसम्म पनि 645 650भन्दा बढी बिडी नै पुगेन। त्यो पनि हामीले के भने नेपालको हो लिनुपर्छ, उसको चाहिँ दाना अलिकति ठुलो देखेर सफा देखेर पनि लियो। अहिले पनि तपाईँको अस्ति हामीसँग 500 टन मकै आउँदै गर्दा धेरै मकै त्यो 710 बिडीसम्मको पनि आए, कुनै मकै कुनै 680-85 बिडीका पनि आए, नपुगेको डेन्सिटी पनि थियो। तर मकै के थियो भन्दा अहिले किसानहरूले एकदम जे होस् केही मात्रा पुरा गरे पनि केही कुरामा खुसियाली छाउनु दिनुभयो, मकै सफा दिनुभयो, राम्रो दिनुभयो, त्यसमा अलिकति फङ्गस टाइपहरूको मकै देखिएन र हामीले बिडी कम भए पनि त्यसलाई एक्सेप्ट गर्ने ठाउँमा चाहिँ रह्यौँ। र अहिले पनि हामी चाहिँ केमा लागिरहेका छौँ भने म हरेक सिएनएमको उहाँले जुन युएसआइडीले कार्यक्रम गराउनुहुन्छ त्यहाँ हामीलाई बोलाउनुहुन्छ, बोलाउँदा म हरेक किसानहरूसँग साथीहरूसँग हरेक सहकारीमा चाहिँ हामीलाई बोलाउनुहुन्छ र हामी जान्छौँ। उहाँहरूलाई हामी भन्छौँ हाम्रो मापदण्ड यो हो है, यो मापदण्ड अनुसारको चाहिँ तपाईँहरूले बिउ ल्याउनुहोस्, म तपाईँलाई यो बिउ लगाउनुहोस् यो बिउ नलगाउनुहोस् म भन्दिनँ, त्यो हाम्रो कर्तव्य पनि होइन, त्यो बिउ छान्ने काम तपाईँहरूले गर्नुहोस्। तर बिउ छान्दै गर्दा एउटा 700 बल्क जुन बिडी भन्छौँ हामी, त्यो बल्क डेन्सिटी चाहिँ पुग्नु पऱ्यो, मकैमा अलिकति वेटीपना चाहिँ हुनु पऱ्यो, अनि मकै सफा हुनु पऱ्यो, अलिक ठुलो टाइपको भयो भने तपाईँको मकै बिकाउन सजिलो हुन्छ। हामीले पहिलाको संस्कार के थियो भने मसिनो गाउँले मकै लगायो भने त्यो फुला बढी उठ्छ र खान पाइन्छ भन्ने हिसाबले लगाइन्थ्यो। तर हामी त्यो होइन, अब हामी त त्यो नगदे बाली लगाउँदैछौँ भने व्यापारिक दृष्टिकोणले लगाउँ, ठुलोवाला मकै लगाउँ, बढी उब्जनी हुने मकै लगाउँ भनेर हामी चाहिँ त्यो सिकाउँदै हिँडेछौँ।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you.